भ्रष्टाचारको मुद्दामा राखिएको 5 वर्षे हदम्याद सम्बन्धी प्रावधानप्रति धेरैले चासो र चिन्ता व्यक्त गर्न थालेका छन्। भ्रष्टाचारका मुद्दामा हदम्याद राख्न हुने वा नहुने भन्ने विषयमा निरन्तर बहस चलिरहेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले भ्रष्टाचार निवारणसँग सम्बन्धित विधेयकबारे बोले। उनीहरूले विधेयकमा राखिएको 5 वर्षे हदम्याद अस्वीकार्य हुने जनाए। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद स्वीकार्य नहुने बताएका छन्। युवाहरूले यो प्रस्ताव पारित हुने त होइन भन्ने युवाहरूले चिन्ता व्यक्त गरिरहेको पनि रविको भनाइ छ। आफू र आफ्नो दल भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्न तयार नरहेको पनि रविले सदनमा जानकारी गराए। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले युवाहरूले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने भनी फोनहरू आइरहेको र सामाजिक सञ्जालमा अभियान चलेको सुनाए। हदम्याद राख्ने चर्चापछि आफूलाई 2000 भन्दा धेरै युवाहरूको फोन आएको बताए। बुधबार साँझदेखि बिहिबार दिउँसोसम्ममा 2000 भन्दा बढीको फोन आएको र त्यसमध्ये अधिकांश युवा रहेको रविले बताएका छन्। आफूसँग फोनमा कुरा गर्ने अधिकांशले यो विषयबारे चासो र चिन्ता व्यक्त गरिरहेको रविको भनाइ छ। यसअघि बुधबार सामाजिक सञ्जाल मार्फत रविले पछिल्लो 2 घण्टामा करिब 50-60 जति फोन कल रिसिभ गरेको उल्लेख गरेका थिए। नेपाल सरकारले भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन मस्यौदा सम्वत 2076 माघ महिनामा स्वीकृत गरी संघीय सदनमा पठाएको थियो। उक्त संशोधन विधेयकलाई राष्ट्रिय सभाले 2079 चैत्र महिनामा पारित गरी प्रतिनिधि सभामा पठाएको छ। उक्त विधेयक उप प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइसकेको छ। उक्त संशोधित विधेयकको दफा 45 को उपदफा 1 मा भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। उपदफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेनछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन। साथै उपदफा 3 मा उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए पनि सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा मुद्दा चलाउन त्यस्तो हदम्याद कायम रहने छैन भन्ने प्रावधान छ। यसै विषयलाई लिएर अहिले सदनदेखि सडक तातेको अवस्था छ। सदनमा सत्तापक्षकै सांसदहरूले पनि 5 वर्षे हदम्याद स्वीकार्य नहुने बताउँदै आएका छन्। उता मानवाधिकार तथा शान्ति समाजले भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षे हदम्यादको प्रावधान राख्न खोज्ने प्रमुख दलहरूको नियतमाथि आशंका गर्दै प्रदर्शन समेत गरेको थियो।